देख्दाखेरि यस्तो बबाल देखिरहेछ है। अब यो चाहिँ म खोलेर देखाउँछु कस्तो रहेछ आज हाम्रो बुटहरू। नयाँ
घोकेर लाउनु।
ग्यासको सर्टेज भइरहेछ, त्यही भएर हाम्रो ओल्ड किचनमा हामी सिफ्ट भइसकिसकेको छ। त हाम्रो मम्मीले हेर्नुहोस् गाइजहरू, अब मम्मीले कसरी पकाउनु हुँदो रहेछ मासु। म रेकर्ड गरेर राख्छु, पछि म पनि पकाउनु परेन।
हामी आज तल माछा मार्न जाँदैछौँ, भौडी छ कि त्यहाँ चाहिँ। अब यहाँनिर चाहिँ माछा पर्ने सम्भावना धेरै मात्रामा। म तलबाट त म यताबाट खेदाउँछु होइन, सुनिस्, म खेदाउँछु, त सरङ लिएर आयो अलिकति त्यहाँ बिचमा बस् त। अँ त्यहाँ लु लु लु, उता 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 माछा परिसक्यो, माछा परिरहेको छ कतिले।
So hello guys and welcome back to another brand new video. र आजको हाम्रो भ्लग चाहिँ बेलुका बेलुका सुरु हुँदैछ, किनकि आज हामी ग्राउन्डमा आएको छौँ यहाँ फुटबल खेल्नको लागि है। तर यहाँ अहिले केटाहरू पर पर डाँडा डाँडातिर छन्, यता एकजना यता डाँडातिर छन् है केटाहरू। ओए स्टोरेज फुल हुन आँटेछ यार मेरोमा, 35% उयो मात्रै छ, मिनट बाँकी। अनि आज फुटबल खेल्न आएको छौँ। आज चाहिँ एकदमै गुड न्युज छ, आज हामीसँग नयाँ नयाँ बुटहरू छन्। सो आज चाहिँ हामीसँग अघि तपाईँहरूले देखिसक्नु होला, थम्बनेल र टाइटलमा देखिसक्नु होला है, आज चाहिँ हाम्रो अलिक ब्रान्ड न्यू बुटहरू आइसकेको छ। थोरै देखाइन्छु ल। देख्दाखेरि यस्तो बबाल देखिरहेछ है। अब यो चाहिँ म खोलेर देखाउँछु कस्तो रहेछ आज हाम्रो बुटहरू, म देखाउने। ल यहाँ चाहिँ हाम्रो केटाहरू पनि भेला भइसकेका छन्। यहाँ एक दुईजना रियल मेड्रिडकाहरू, दुईजना नमुनाहरू, उता स्पेनको अरे,
स्पेनको
जित अब स्पेन त अनि।
ए यहाँ त सुरुबाटै स्पेन थिएन म
पोर्चुगल सिस्टम।
पोर्चुगल र स्पेनमा बाजी
पोर्चुगल र स्पेन।
पोर्चुगल सिस्टम।
त्यही म पनि स्पेनै हो त, यी स्पेनको लगाइरहेको छु, म पनि स्पेनकै हो।
अर्को तारा चाहिँ खोइ गएको छ।
अर्को तारा अब थपिँदैछ नि त यो, त्यो त वर्ल्ड कप जित्नुभन्दा अगाडि ल्याएको हो नि त, तारा नहालिकन।
थप्नुपर्छ अब।
अब जितिसक्यो, अब फेरि थप्ने हो है।
वर्ल्ड कप त जितिसकेँ मैले, किन गोल खेल्नु होइन, किन खेल्नु गयो?
दोर्जेले फेरि नयाँ बुट हो, तलक्क पारा लगाइसकिसक्यो, एकपल्ट किस पनि हान्दैन।
ध्यान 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 ध्यान।
नयाँ
घोकेर लाउनु।
किस हान्ने है। ए मेरो त लेसै लगाएको छैन नि त दोर्जे।
लगाउने त्यही भएर
तर म लेस नलाई हानिदिउँ क्या हो,
त छिटो आयो।
8 नम्बरै लाग्छ तपाईँहरू दुइटालाई सेम।
8 नम्बरै लाग्छ कि। यस्तो बवाल छ बुट चाहिँ। फेरि यो कति दामको भन्दाखेरि यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि 5000 रुपियाँ हो। अब केटाहरू हाँस्छ होला यहाँ है।
5000को बुट लाउँछ सुमा।
5000को बुझ्नु हो आखिर है।
5000 बाङ्गे ऊ डाँडामा गएर पाइन्छ होइन, ऊ ठ्याक्कै देखिरहेको डाँडा।
अब लेस लाउने कार्यक्रम गर्नुपर्ने छ, अनि चाहिँ म लाउँछु बुट। दोर्जेले बुस्ट खाँदैछ यहाँनिर है, गेम खेल्नुको लागि बुस्ट हानिसकिसक्यो। अहिले चाहिँ दोर्जे पुरा टेस्ट गर्दैछ बुट। दोर्जे कस्तो रहेछ त बुट? कम्फर्टेबल खालको? आ नखोज्नु। अनि म चाहिँ लाएर यहाँ भर्खर यसो यसो हल्लाउँदै बस्दैछु है। म चाहिँ अलिक टाइट टाइट भयो, अलिक खुट्टा दुख्यो, त्यही भएर यसो एकछिन आराम गरेको म चाहिँ। अनि खेल्छौँ हामी है। आज गेम हाम्रो केटाहरू पनि आइसकिसकेका छन्। लेस पनि नलाइदिएको मैले त।
कस्तो उज्यालो देखेको यार, अँधेरो भइसक्यो त, मैले उज्यालो देखिरहेको छु। हजुर के भन्न चाहनुहुन्छ?
म आज लास्ट खुट्टा दुख्यो नयाँ बुट भएर
नयाँ बुटले कस्तो अनुभव दियो हजुरलाई?
झन्डै पिल्छाइदियो उम्ला यहाँनिर।
कतिको मजा आउँदो रहेछ?
यहाँ देखा त उम्ला, हेर न यहाँ उम्ला, यहाँनिर उम्लै नै सुकिरहेको छ। दुखेर खेल्नै सकिनँ, लास्टमा चप्ली लाएर हानिदिएको। अब भोलि चाहिँ कडा हुन्छ।
भोलि आउनुहुन्छ?
यस भोलि नआउने त कुरै छैन होइन साथी हो। अब आज यस्तै भयो, भिडियो पनि गर्नु पाएन। हाम्रो केटाहरूले अलिकति कडै हानेको छ,
आज त धुल्लै हाने केटाहरूले।
धुल्लै हान्यो। म खेल्नु सकिनँ नि त, किनकि अब रोनाल्डो घाइते भएपछि त सकेन।
रोनाल्डो घाइते भयो नि त, त्यही भएर। सो गाइस बल्ल बल्ल हामीले फुटबल चाहिँ खेलिसक्यो।
त्यस्तो राम्रो
नयाँ बुट भएर मेरो खुट्टा चाहिँ लास्ट दुख्यो होइन। यस्तो बबाल छ नि सनसेट यता हुन आँटेको, यस्तो दामी छ है। ग्राउन्ड पनि हरियो देखिएछ। यो चाहिँ सोलर अलिक अँधेरो भएपछि बल्छ, अहिले चाहिँ बल्दैन। अब चाहिँ हामी घर लाग्न लागेको। So guys, welcome back to another new day and new video. सबैजनालाई स्वागत छ आजको हाम्रो नयाँ भ्लगमा है। र आज चाहिँ हामी के बनाउँदैछौँ भन्दाखेरि यहाँनिर हामी एकदम पानी पर्न थालेको छ र पानी परेर चाहिँ खोला बाढी आएको छ क्या हाम्रो खार खोलामा चाहिँ। लास्टै पानी परेर चाहिँ आज रातभरि पनि पानी पऱ्यो, त्यही भएर खोला बाढी दामी आएको छ। त्यही पनि खोला चाहिँ अलिक सुकेको होला अहिले, राति चाहिँ पानी आएको थियो र त्यही भएर आज चाहिँ हाम्रो दोर्जे र म भएर चाहिँ आज माछा मार्न जान आँटेको छौँ खोलामा। अब आफ्नै पारामा लोकल स्टाइलमा यहाँनिर हामी बनाउँदैछौँ है। अब चाहिँ हामी माछा मार्न जान्छौँ, हेर्नु होला कस्तो हुन्छ आजको हाम्रो भ्लग।
माथि सानो म त
र दोर्जेले चाहिँ यहाँ जाल सिलाउँदैछ। आज हामी दह्रो माछा चाहिँ ल्याइन्छ जस्तो लागिरहेछ। हेर्दै गर्नु होला भ्लग अन्तिमसम्म, कति पक्रिँदो रहेछौँ आज हामी। स्टे ट्युन गाइज। हामी चाहिँ फेरि यस्तो डोरी पनि छ, यस्तो खतरा बनाउँदैछ है दोर्जेले यहाँ, यस्तो गरेर उगाउने क्या यसरी। कति माछा पर्दो रहेछ हाम्रो खोलामा हेरौँ। पानी परेर एकदम माथितिरको माछाहरू बगाएर ल्याएको हुनसक्छ क्या।
माथिको होइन, तलको माथि आएको न।
ए तलको माछा चाहिँ माथि आउँछ अरे, मलाई थाहा थिएन।
पानी हो र डर बनाउनुलाई
तलदेखिको माछा उँभो आउँछ अरे। सो कति माछा आएको रहेछ हाम्रो खालकोलामा हेरौँ आज। हुन्छ के बाँधिने।
यत्तिकै बाँध्ने होइन गोरु, यहाँनिर मिलाउनु परेन। खुकुरी आएछ।
सो फेरि पनि welcome back छ सबैजनालाई है। अहिले चाहिँ हामी लागिसक्यौँ, अब चाहिँ हामी खोलातिर जाँदैछौँ यहाँनिर। अब के गर्नु होइन, दिनभरि घरमा बस्नु पनि अल्छी लाग्छ। ठ्याक्क आज पानी पनि ठ्याक्क परेर रोकिएको थियो अनि बाढी पनि अलिक ठिक्कको आएको छ क्या। त्यो भएपछि अब दोर्जेले पनि ए जाउँ न के बसिराख्नु घरमा भन्नु थाल्यो। अनि त्यही भएर हामी चाहिँ लाग्यौँ आज चाहिँ माछा मार्नुको लागि। अब हेरौँ पर्छ कि पर्दैन। दोर्जेले एकदम खतरा जाल चाहिँ बनाएको छ, भर्खर बनाएर अनि हिँडिहालेको। हेरौँ कतिको पर्दो रहेछ, कतिको माछा रहेछ हाम्रो यो खार खोलामा है, पर्छ कि पर्दैन। सो कतिजना हुन्छ सबैजनालाई लाइक सेयर अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिहाल्नु होला हाम्रो भ्लगलाई। र आज चाहिँ हाम्रो हल्का बाहिर घुमघाम कार्यक्रम है, हल्का बाहिर माछा साछा हेरौँ कतिको आएछ, कतिको पर्छ हेरौँ न।
आइज त, आइज
सो दोर्जेले चाहिँ फर्स्ट ट्राई हानिदिँदैछ हामी खोलामा। खोइ खोइ माछा चाहिँ
ढिलो आयो।
बल्ल मात्र निकाल्यो अहिले चाहिँ। सो हामी यता माथि चाहिँ अलिक रहेनछ क्या यतातिर।
यता छैन।
अब हामी अलिक तल जाँदैछौँ होइन, अब कतिको पर्छ देखाउँला।
हामी आज तल माछा मार्न जाँदैछौँ। भौडी छ कि त्यहाँ चाहिँ सजिलो हुन्छ माछा मार्ने। यो बगेको खोलामा चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ हो। यस्तो छ, कोही केही छैन, कालो न कालो छ त नि।
बोल्न ब्राइटनेस पनि बढाउ,
ए म त कालै देखेको कि भनेर लाग्यो यार, मैले यहाँ थिचेँ अफ भयो होला।
त्यहाँ के हुँदैन।
ए के हुँदैन, त्यो बिग्रेको कोट बोकेर यसले उहाँ जा त हान्न। यहाँनिर यहाँ आइज। अब यहाँनिर चाहिँ माछा पर्ने सम्भावना धेरै मात्रामा। हामी यहाँ पुरा माछाको खोजीमा। तलबाट जा, म तलबाट जा, म यताबाट खेदाउँछु होइन, सुनिस्, म खेदाउँछु, त सरङ लिएर आयो, अलिक त्यहाँ बिचमा बस त। अँ त्यहाँ आइज आइज आइज, यहाँ आइज न, अलिकति आइज न, आइज माथि आइज, माथि आइज, अँ आइज आइज, लु लु लु, उठा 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 उठा, माछा परिसक्यो। ओइ पर, ए होइन रहेछ।
खोइ
यस्तो चाहिँ भइरहन्छ, दुःख सुख दुःख सुख गरेर मर्छ माछा। एकछिन पानी ठुलो छ कि त्यही भएर हो अप्ठ्यारो भएको। माछा मर्छ आज।
खोला यत्रो छ बढेको हो। अस्ति कस्तो खोला भए चाहिँ टन्ने मर्ने हो।
माछा अलिक नपरेको अवस्था है, माछै छैन जस्तो छ त एउटा यहाँनिर चाहिँ। अलिक माछा आएन जस्तो लाग्यो। खोइ दोर्जेले तलबाट आउँछ भन्थ्यो, माछाको नाम निशान आएको छैन। अब हामी अलिक तलसम्म जान्छौँ।
माछा माथि आएन चाहिँ हामी त अब तलै हो।
खोइ माछा नपरेको अवस्था। यहाँनिर हाम्रो एनर्जी मात्र लस भइरहेको छ। हामीलाई माछा अलिक नपरेको अवस्था भइरहेछ यहाँनिर। अहिले हाम्रो एकदम अल्छी अल्छी लाग्दै गएको अवस्था भइरहेछ। अब जे पनि हुनसक्छ, यो भ्लग कन्टिन्यू यहाँदेखि उता कन्टिन्यू पनि हुनसक्छ, इन र इन पनि हुनसक्छ। हाम्रो भ्लग टुङ्गै छैन। चप्ली बगायो कुद। फेरि पक्रेन त। हिँड्नु यहाँबाट।
पर्छ क्या हो?
यता यता। ओ ओ ओ ओ
के पर्यो?
के हो? ओ मागुर मागुर, ओ मागुर, ओइ
मागो सागो यहाँ कस्तो पर्छ क्या?
मागुर हो यार यो त। मागुर,
पर घट्यो यहाँले।
मागुरको बच्चा।
घटे।
पऱ्यो। ऊ अर्को पनि मागुर, भेगुदाको बच्चा रहेछ त्यो त।
माछा परिरहेको छ कतले। के हो यसलाई के भन्छ? ढडिया। ला सानो त के गर्नु?
भित्ती होला। परिसक्यो केटा हो।
ठुलो छ हौ यहाँ, चस्मा कहाँ गयो त्यो चाहिँ हेर्नु पऱ्यो नि। त्यो धमिलो नबना न।
ऊ यहाँ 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 माथि हो।
त्यहाँ छ?
अँ
कहाँ?
यहाँ उँभो आउनु, जा उँभो गरेर लिएर
झट्काएर
माथितिर जाउँ।
पर त्यहाँ कुन पर त्यो भित्र पसिरहेछ।
कहाँबाट पर्दैन, ठुलो पर्दैन।
त्यो उयो पनि त
बुझ्दैन। यहाँ माथिल्लो
यो कत्रो ठुलो माछा कहाँ हुन्छ?
छोड्दैन एउटालाई के गर्नु, यहाँ हिँड्नु, यहाँ झन् खेर छैन। सो गाइस यहाँनिर चाहिँ झन् दामी छ है। अब भर्खर अलिकति ऊ भएको उताबाट एउटा थप्दै आउनुपर्छ क्या।
यिनको जाने ठाउँ थिएन नि।
ओहो ओ
अहिले पर पर
पऱ्यो।
पर हिलो पनि पऱ्यो, हिलो पनि पऱ्यो यार, सानो रहेछ तर। ए साथीहरू, लामो
बेगुता छ त हौ।
थ्यात्तेरिका।
खोइ हौ माछा चाहिँ हिले देखाएको थियो त अघि, कता गयो? हेर्नु हेर्नु भरे काम नै सुक्को हाल्ने। ऊ त हिले
हिले हिले हिले हिलेस।
सक्यो।
उँभो चाहिँ हान्नु त आइज। ऊ उतापट्टि एउटा। ऊ ओइ ओइ कत्रो
के भएको थियो?
भागो यार। माथि माथि लग, माथि माथि हेर
छोड्नु त्यहाँ त्यहाँ फाल्नु त दियो नि। ए जाँतो सफा चाहिँ गरिदिनु अनि माथि केरा पऱ्यो माथि।
कस्तो चम्बु माछा हुँदो रहेछ। भेगु त बाहेक केही आउँदैन, भेगुतै मात्र आउँछ दोर्जे। भेगु त बाहेक दोर्जेले केही निकालेन। Hi mom, excuse me mom, hi hi mummy, hi momo,
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
welcome to our old kitchen है। हाम्रो पहिलाको पुरानो किचन यस्तो छ गाइजहरू, हेर्नुहोस्। अब अहिले ग्यासको सर्टेज भइरहेछ, त्यही भएर हाम्रो ओल्ड किचनमा हामी सिफ्ट भइसकिसकेको छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ आगोमा सक्क सब्जी पाक्न आँटेको छ, होइन त ममु? ममु
हो नि, हो छोरा हो।
यसो एक दुई शब्द छोराको भ्लगमा भन्नु नि।
नक्कल न खेप्ला छ अहिले पन्यो भने।
हाम्रो मम्मी चाहिँ अलिकति लजाउनुहुन्छ है क्यामेरा देखेर।
अँ त नि, किन अहिले नक्कल पार्दैछ अहिले म नि अहिले
यसो गाइजहरू ओहो लजाइहाल्नुहुन्छ हाम्रो मम्मी, त्यही भएर अलिकति भिडियो गर्ने यसो लुकाएर गर्नु।
लजाउँछ त अनि। यहाँ अहिले मुख छोपेर आउँछु कि अनि बोल्छु म।
हो त हाम्रो मम्मीले हेर्नुहोस् गाइजहरू, अब मम्मीले कसरी पकाउनु हुँदो रहेछ मासु। म रेकर्ड गरेर राख्छु, पछि म पनि पकाउनु परेन भन्नु त पकाउनु पर्छ पर्दैन। मैले के के हाल्न आँटेको भन्नु नि।
अहिले नि यसको नक्कली
अँ प्याज के के हाल्नु भन्नु त,
हेर न, यहाँ हेरेर सुन के के छ।
भन्नु नि। म पनि पछि अनि कतै टाढा गएँ, विदेशतिर गएँ भने पकाएर।
यहाँ हेर न, यहाँ के के छ, चाल पाइहाल्छस् त अनि।
अन्त यसो मम्मीले के के हालेर पकाउँथ्यो त्यस्तै टेस्ट खानु त पऱ्यो नि त। मम्मीले के के हालेर पकाउँदो रहेछन् त्यो मैले पनि जान्नु परेन त। लु भन्नु त के के हाल्नु भन्नु त, म पनि त्यसरी पकाउँछु पछि त्यो भ्लग हेरेर।
प्याज, लसुन, अदुवा।
हो त्यो चाहिँ अगाडि हाल्नु, हो यो चाहिँ अगाडि हाल्दा यसरी भुट्नु होइन।
देखिनस्? आँखा छैन?
प्याज अनि अदुवा कुटेको, लसुन पनि टक्क किच्याएर। अनि कति बेर राख्नु भन्ने
टाइम हेर्न।
भनिदिनु नि कस्तो। अब रातो हुन्जेलसम्म राख्नु पर्यो होइन त। रातो भएपछि चाहिँ भनिदिनु नि हौ एकपल्ट, ए म सिक्नु परेन पछि पकाउनु नपकाउनु।
पर्दैन, बुहारी आइहाल्छ नि।
म पछि अब विदेश गएपछि
अब बुहारी आइहाल्छ नि त। विदेश गइस् भने अनि म आफै त अनि पकाउने।
होइन, मैले चाहिँ म पकाएर खानु मन लाग्यो भने त अब यहाँबाट पठाउनु मिल्दैन त। मम्मीले पकाएको जस्तै अब यस्तो हो नि त, घरको याद आउँछ।
होटेलमा जानु नि, टक्क पैसा लिएर।
अनि त्यसपछि मम्मीले पकाएको जस्तै त खानु परेको परेन भन्नु त, त्यस्तै टेस्ट आउने खालको खानु परेन हो।
पर पर
अनि के के हाल्दो रहेछन् भनेर यसो सिक्नु पऱ्यो नि, त्यही सिकाइदिनु नि त।
लाउने कुरा पनि यहीँदेखि लानु ल।
अँ ए पाइहाल्छ नि लाउने कुरा त।
नाटक, साह्रै नाटक है।
के भ्लग भनेको यस्तै त हो नि। अब म यहाँ बस्ने मान्छेहरूलाई पनि सिकाइदिन्छु, यहाँ हेर्ने मान्छेहरूले पनि ओहो मनिषको मम्मीले चाहिँ यसरी पकाउँदो रहेछ, हामी पनि आज खाइदिउँ न यसो पकाएर भन्छ नि त। अनि म चाहिँ भर्खर गोल खेलेर आइसकेको है, अनि त्यही भएर नुहाएर बसेको। अहिले ग्यासको अभावले गर्दा मम्मीले यहाँ आगोमा पकाउँदै हुनुहुन्छ। अब टमाटर हाल्न आँट्नु भएको छ। अनि टमाटर त लास्टमा हाल्छ होइन त?
चल्छ त्यसमा, सुँगुरकोमा त खर्रो हुन्छ नि त।
सुन्दै गर्नु है गाइजहरू के के हो। नुन, बेसार, टमाटर हालेर मिक्स गर्ने। अब रेडी हुन आँटेको छ मासु हाल्ने बेला।
अब चाहिँ मासु हालेर चलाउने होइन त?
यस।
यस।
ठुटे English.
Yes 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 भन्नु।
अब छोराछोरी बोर्डिङ पढ्ने भएपछि आमाले यसो ठुटे त हाँक्नै पऱ्यो क्या र।
हो, yes yes yes, okay okay, good.
S S, okay okay, good good त जान्नै पऱ्यो। No no.
No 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 no. अब छोपिदिने, अब छोप्नु होइन त यति।
पानी सुकुन्जेल अझै पिनेको जिरा हालेकै छैन।
होइन, के गर्नुपर्छ अब?
धुलो खुर्सानी हाल्नुपर्छ।
होइन, अब सुरु अब यसो भन्नु नि त, अब यो छोपिसकेँ होइन,
थाहा हुन्छ नि त हौ, यतिखेर पाक्छ।
अनि सिकाउनु नि त मलाई चाहिँ यहाँ।
ए नकल नगर न।
म यति त थाहा भयो त मलाई, यति त आउँछ त।
थाहा भयो त।
अब यहाँदेखि चाहिँ अब यो के हुन्छ यो?
चलाउँदै पकाउँदै गर्नुपर्छ। चप्पिनु दिनु हुँदैन, तेल आउनु दिनु हुँदैन। अनि पाकेपछि भित्र लगो खायो।
अनि त्यसपछि अलिक ल उयोहरू चाहिँ कतिखेर हाल्नु पिनेको मसला? मासु पाकेपछि कि नपाकी?
नपाकी।
ए
गर्छ म मसला पनि।
हो, मैले पनि अलिअलि जाने। अब यो मासु ठ्याक्क पाक्नुभन्दा अलिकति अगाडि मसला हालिदिने, पिनेको जिरा। त्यहाँदेखि सुरुदेखि भन्छु म के गर्नुपर्दो रहेछ। सुरुमा प्याज काट्ने, प्याज काटेको त्यसपछि लसुन पनि अनि अदुवा पनि काटेर, लसुन अदुवा कुटेर लसुन पनि हल्का कुटेर सट्ट तेल तातेपछि हाल्ने, फ्राई गर्ने, हल्का रातो रातो हुन्छ। त्यहाँदेखि रातो रातो भएपछि हामी टमाटर हाल्ने, टमाटर हालेपछि नुन हाल्ने, बेसार हाल्ने, सरसर चलाउने, चलाउने चलाउने, त्यसपछि मासु हाल्ने, छोपिदिने, छोपेपछि भरे पिनेको मसला हाल्ने, त्यहाँदेखि रेडी पाक्छ। त्यसपछि आधी घन्टा जतिमा पाक्छ। सो गाइज, आजको भ्लग चाहिँ एकदम दामी भयो किनकि मैले मासु पकाउनु पनि आयो। सो अब चाहिँ आजको भ्लग यहीँनिर इन्ड हुन्छ। सबैलाई tata bye bye, see you in next video भन्दै आजको भ्लग यहीँनिर इन्ड गर्छौँ। र अबदेखि चाहिँ एकदम दामी दामी भ्लग आउँछ, रेगुलर आउँछ, हेर्दै गर्नु होला, हेर्नु नछुटाउनु होला। र भोलिको भ्लग हेर्नुको लागि अझै सब्सक्राइब गरेर राख्नु होला। Bye bye.